1:12 पदलाई हामी हेर्नेछौँ। म छोटो वचन बोल्नेछु, हामी सबैजनाले ध्यानसित सुन्नेछौँ। यूहन्ना 1:12मा चाहिँ यूहन्ना 1:12 म जहिले पनि पढ्ने गर्छु। त्यहाँ चाहिँ यसरी लेखिएको छ, यूहन्ना 1:12मा, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। आज तपाईँ र मैले चाहिँ परमेश्वरलाई ग्रहण गरेका छौँ र उहाँ परमेश्वर हुनुहुन्छ भनेर विश्वास गरेका छौँ। अनि यस कारणले तपाईँ र म चाहिँ परमेश्वरको सन्तानहरू हौँ। हालेलुया।
हालेलुया।
अनि परमेश्वरले चाहिँ तपाईँलाई र मलाई चाहिँ हामी पृथ्वीमा जन्मिनुभन्दा अगाडि नै उहाँले चाहिँ चिन्नु भएको थियो, हामीलाई चुन्नु पनि भएको, चिन्नु पनि भएको। अनि तपाईँ र मेरो चाहिँ योजना चाहिँ परमेश्वरले बनाउनु भएको। गर्दै जाँदा, समय हुँदै जाँदाखेरि हामीले कति पछि परमेश्वरलाई चिन्न सक्यौँ, तर पनि परमेश्वरले हामीलाई संसारको सबै कुराहरू चाख्न दिनुभयो है। संसारमा के कुराहरू हुन्छ, कस्तो कुराहरू हुन्छ, अनि संसारमा के चाहिँ कुराहरूलाई मानिन्छ, त्यो सबै कुराहरू हामीलाई चाख्न दिनुभयो। अनि बादमा चाहिँ उहाँले हामीलाई बोलाउनु भयो। आज पानी झरेको दिनमा मलाई चर्चभित्र पस्दा पस्दा नै एउटा कुराहरू याद आइराखेको थियो है। जब म मेरो ठुलो दिदीको घरमा थिएँ, म यो आइस्टेन जत्रो थिएँ होला सायद। अनि त्यति बेला चाहिँ म चाहिँ दिदीहरूकोमा बाख्रा हेर्ने गर्थेँ। अनि स्कुलबाट आएर 2 बजीतिर चाहिँ बाख्रा फुकाएर चाहिँ बाख्रा हेर्न जाँदाखेरि खोलै खोलाको किनारै किनार गएर चाहिँ हामीले जङ्गलमा बाख्रा छोडिदिन्थ्यौँ। अनि बाख्रा चाहिँ हरायो हाम्रो। अनि ठुलो पानीहरू आउन थाल्यो, गाडङ गुडुङ गरेर चट्याङहरू हान्दै पानी आउन थाल्यो। अनि पुरा बाख्राहरू खोज्न गएँ म अनि मेरो साथी सानो भन्ने थियो। अनि बाख्राहरू खोज्न जाँदै गर्दाखेरि चाहिँ उसको बाख्रा चाहिँ घर गएछ, मेरो बाख्रा पनि हराएछ है। अनि चट्याङभित्र लुकेर बसेको रहेछ। मैले चाहिँ भेटिनँ, अब मलाई त मार्छ, अब परिवारले बाख्रा भेटिनँ भन्ने त दिदीको सासूले मार्नुहुन्छ भन्ने त्यस्तो विचार आएर चाहिँ म चाहिँ बाख्रा खोज्न गएँ। यत्रो यत्रो असिनाहरू पऱ्यो, पुरा हिर्कायो। अनि भित्र लुकेँ म। अनि अलिक असिना रहेपछि चाहिँ पानी चाहिँ मुसलधारै परेको थियो। अनि त्यस्तो ढुङ्गा निकाल्ने खानीदेखि चाहिँ म उतापट्टिको जङ्गलमा थिएँ, यतापट्टि घर थियो। अनि बिचमा चाहिँ अनि त्यो खानीको बाटो भएर म गएको। अनि पर लुकेँ। जब पानीहरू अलिक पर देखिन थाल्यो, अलिक कम भयो, अनि दिदी चाहिँ मलाई खोज्न आउनु भएको रहेछ। अलिक पर चाहिँ मैले यसो हेर्दाखेरि दिदीलाई देखेँ। अनि दिदीले हातको इसाराले आइज आइज भन्नुहुँदै थियो। अनि म त्यहाँ जाँदै गर्दाखेरि चाहिँ म कुदेर जाउँ भनेको माथिबाट यत्रो ठुलो ढुङ्गा, त्यो खानीको ढुङ्गा चाहिँ पहिरो चाहिँ पुरा उयो आएर म त बिचमा पुगेको थिएँ, त्यो खानीको बिचमा, न यता जान सक्ने न उता जान सक्ने। बिचमा आउँदाखेरि चाहिँ यति ठुलो ढुङ्गा र त्यो लेदोहरू आयो। अनि दिदी चाहिँ यस्तो गरेर बस्नुभयो, यसरी गरेर अब बहिनी गयो भनेर दिदीले अब त्यो हेर्नु नसकेर चाहिँ दिदी बस्नुभयो। मैले हेर्दै थिएँ हेर्दै थिएँ, मेरो टाउको माथि आयो। अनि मैले पनि आफूलाई त्यहाँनिर सकिदिएँ। अनि म घोप्टो परेर यसरी बसेँ। अनि मेरो माथि चाहिँ एउटा ठुलो ढुङ्गा थियो, त्यो ढुङ्गामा बचाएर चाहिँ अनि खोलापट्टि गएछ। अनि मलाई चाहिँ केही एउटा चौटाले पनि, एउटा सानो ढुङ्गाले पनि लागेन। अनि मलाई चाहिँ त्यो कुराहरू याद भयो कि त्यति बेला पनि परमेश्वरले मलाई बचाउनु भएको रहेछ। हालेलुया। यति ठुलो पहाड पल्टेर आएको, तर मलाई चाहिँ त्यति बेला पनि जब म 2 कक्षामा पढ्थेँ, सानै थिएँ है, त्यति बेला पनि मेरो परमेश्वरले चाहिँ मलाई बचाउनु भएको रहेछ। अनि उहाँ चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ तपाईँ र मेरो चाहिँ एउटा असल पिता हुनुहुन्छ। आज हामीले हाम्रो बुवालाई फादर डे भन्यौँ, हाम्रो पिता भनेर हामी उहाँलाई चिन्छौँ, हाम्रो बुवा भनेर। तर उहाँले चाहिँ आज कसलाई पिता भन्नुहुन्छ त? उहाँको पिता चाहिँ को हो त? उहाँको पिता त बित्नुभयो। अनि उहाँको पिता चाहिँ उहाँ हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। अनि हाम्रो पनि असली पिता चाहिँ उहाँ हुनुहुन्छ। उहाँलाई त रेखदेख गर्नको लागि, एउटा माध्यमको लागि, एउटा छोराछोरी जन्माउने एउटा साधन, एउटा माध्यम परमेश्वरले बनाउनु भएको। तर असल परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। अनि आज तपाईँ र म चाहिँ परमेश्वरका सन्तानहरू हौँ। अनि परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ आज हामी त्यो पनि हेर्नेछौँ। प्रभु परमेश्वर चाहिँ परमेश्वर, हामी परमेश्वरलाई भन्दा पनि धेरै चाहिँ येशू ख्रीष्टलाई चिन्छौँ। उहाँ परमेश्वरकै पुत्र हुनुहुन्छ।
अनि उहाँ नै परमेश्वर हुनुहुन्छ भनेर हामी यूहन्ना 1:1 पनि उत्पत्तितिर पनि हामी पाउँछौँ। अनि हामी उहाँलाई पिता पनि भन्छौँ, अनि परमेश्वर पनि भन्छौँ, प्रभु येशू पनि भन्छौँ। अनि उहाँ चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ यूहन्ना 8:12 उहाँ चाहिँ संसारको ज्योति हुनुहुन्छ। स्वर्गको त उहाँ ज्योति नै हुनुहुन्छ, उहाँ राजा नै हुनुहुन्छ। तर यूहन्ना 8:12लाई पनि हामी हेर्नेछौँ। मैले अघि मात्रै यो कुराहरू मैले अघि मात्रै तयारी गरेको हो, मलाई त्यस्तो खासै वचन मैले तयारी गरेको छुइनँ। अनि यूहन्ना 8:12मा चाहिँ यसरी लेखिएको छ, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। हालेलुया।
Hallelujah.
अनि यो पृथ्वीमा आइकन चाहिँ हामी पृथ्वीमै पनि परमेश्वरको सन्तान भइसकेका छौँ। अनि उहाँलाई चाहिँ हामीले पृथ्वीमा कसरी देख्छौँ, कसरी चिन्छौँ भन्दा उहाँ चाहिँ ज्योति हुनुहुन्छ, संसारको चाहिँ ज्योति हुनुहुन्छ। हाम्रो पिता चाहिँ, हाम्रो प्रभु चाहिँ संसारको ज्योति हुनुहुन्छ। अनि यदि हामी पनि आज येशू ख्रीष्टमा छौँ, हामीले येशू ख्रीष्टलाई चाहिँ आफ्नो परमेश्वरलाई चाहिँ आफ्नो पिता भनेर हामीले चिनेका छौँ, उहाँलाई विश्वास गरेका छौँ, उहाँलाई ग्रहण गरेका छौँ। यस कारणले गर्दाखेरि येशू ख्रीष्ट चाहिँ ज्योति हुनुहुन्छ। अनि येशू ख्रीष्टमा भएको ज्योति चाहिँ उहाँले हामीमा हालिदिनु भएको छ। हालेलुया।
Hallelujah.
अनि हामी मत्ती 5:14 पनि हामी हेऱ्यौँ भने, मत्ती 5:14लाई हामी हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको छ, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। आमेन।
Amen.
येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ? संसारको ज्योति हुनुहुन्छ। अनि येशू ख्रीष्ट चाहिँ परमेश्वर चाहिँ संसारको ज्योति हुनुहुन्छ भने हामी चाहिँ को हौँ त? हामी परमेश्वरका सन्तान हौँ। हामीले उहाँलाई विश्वास गरेका छौँ अनि उहाँलाई मानेका छौँ। हाम्रो पिता हुनुहुन्छ। हामीलाई आफ्नो सन्तान हुने अधिकार मात्रै दिनु भएन, तर हामी पृथ्वीमा हामीलाई उहाँले ज्योतिसँग पनि तुलना गर्नुभएको छ। अनि तपाईँ र म चाहिँ यस संसारमा चम्किने ज्योतिहरू हौँ। हालेलुया।
Amen.
केही समय अगाडि समय लाग्छ हामीमा भएको ज्योति देखा पाउनलाई, हामीमा भएको ज्योति मानिसहरूले थाहा पाउनलाई समय लाग्छ है, तर पनि उहाँले चाहिँ हामीलाई चम्काउनु नै भएको छ। हालेलुया। केही समय अगाडि मेरो परिवारले ममा भएको ज्योतिलाई देख्नु भएको थिएन, चिन्नु भएको थिएन, अनि मलाई घृणा गर्ने गर्नुहुन्थ्यो। तर समय आयो, प्रभुले मलाई त्यही घृणा गर्नेहरूको बिचमा चम्काउनु भयो। हालेलुया।
Hallelujah.
चम्काउन दिनुभयो। आज ममा ज्योति भएको कारणले गर्दाखेरि अघि मात्रै पनि हामीले भाइको गवाई सुनिरहेका थियौँ, ऊ पनि चम्किँदैछ। बेला बेलामा आमा पनि चम्किँदै हुनुहुन्छ, उहाँ पनि म जान्छु नि सङ्गतिमा, विश्वास गर्छु नि। अनि हुँदै गर्दाखेरि जब उनीहरू हामीलाई भेट्न आउनुभयो, उहाँ त्यो ज्योतिलाई देखेको कारणले नै आउनुभएको। अनि त्यो ज्योति चाहिँ को हुनुहुन्छ भनेर हामीले उहाँलाई सुनाउने मौकाहरू पनि पायौँ। अनि यस्तो पो रहेछ भनेर हाम्रो बहिनीहरूले पनि हामीलाई सोध्ने गर्छ। अनि त्यस कारणले गर्दाखेरि येशू ख्रीष्ट पनि ज्योति हुनुहुन्छ अनि हामी पनि ज्योति हौँ। र हामी ज्योति भएको कारणले गर्दाखेरि येशूसँग चाहिँ हामी रहिरहनुपर्छ। तर हामी ज्योतिमा हिँड्नको लागि चाहिँ, ज्योतिमा रहिरहनको लागि चाहिँ येशूसँग चाहिँ हामी जोडिन पर्छ। यूहन्ना 15 अध्यायमा हामी गएर त्यहाँ हेऱ्यौँ भने, मसँग रह, यदि तिमीहरू ममा रह्यो भने र म तिमीहरूमा रहेँ भने तिमीले धेरै फलहरू फलाउँछौ, र मसँग रहेनौ भने तिमीले केही पनि गर्न सक्दैनौ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। तपाईँ र म चाहिँ येशू ख्रीष्टसँग रहिरह्यौँ भने उहाँको ज्योति चाहिँ हामीमा रहिरहेको छ र तपाईँ र म चाहिँ ज्योतिका सन्तान हौँ। अनि तपाईँ र म चाहिँ चम्किन्छौँ मानिसको बिचमा। अनि म यो नोट्सलाई हेर्दिनँ र पवित्र आत्माले मलाई जे कुराहरू अगुवाई गर्नुहुन्छ म त्यही कुरा गर्नेछु। हालेलुया। अनि हामीले यूहन्ना 1:7 पदमा हामीले त्यहाँनिर हेऱ्यौँ भने, यदि हामी जस्तो येशू ख्रीष्ट ज्योतिमा हुनुहुन्छ र हामी पनि त्यो ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो के हुन्छ? सङ्गति हुन्छ। तपाईँ र म चाहिँ ज्योतिमा रहिरह्यौँ भने चाहिँ म अर्कोसँग भेट्दै गर्दाखेरि चाहिँ मैले ममा भएको कुराहरू चाहिँ, ममा भएको प्रभुको ज्योति चाहिँ उसमा सल्काइदिन सक्छु, उसमा बाल्न सक्छु। अनि उसमा सल्किँदै गर्दा के हुन्छ भने तपाईँ र मेरो चाहिँ सङ्गति हुन्छ, तपाईँ र मेरो अनि उनीहरूसँग हाम्रो सङ्गति हुन्छ। अनि त्यहाँनिर येशूको रगतले हामीलाई शुद्ध पार्छ। हालेलुया।
हालेलुया।
अनि तपाईँ र मेरो असल पिता चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मेरो जीवनमा चाहिँ काम गर्नुहुन्छ। भजन सङ्ग्रह 91 को 9 र 10 पदमा यसरी भन्छ, 9 पदमा, यदि तिमीले सर्वोच्चको परमेश्वरलाई आफ्नो वास स्थान तुल्यायौ भने तिम्रो कुनै अनिष्ट हुने छैन। हालेलुया।
हालेलुया।
अनि परमेश्वर चाहिँ को हुनुहुन्छ भन्दा हाम्रो पिता हुनुहुन्छ, हाम्रो बुवा हुनुहुन्छ। हाम्रो बुवा 90 वर्षको पुग्नु भएको छ, फेरि पनि उहाँले हाम्रो लागि सोच्नुहुन्छ। हालेलुया।
हालेलुया।
हाम्रो बुवा चाहिँ 90 वर्ष पुग्नुभयो, फेरि पनि हाम्रो लागि सोच्नुहुन्छ उहाँले। फेरि पनि उहाँले भन्नुहुन्छ, म छु नि, मैले गरेकै छु भन्नुहुन्छ। उहाँ हुन पनि उहाँले हाम्रो लागि एउटा जमिन राखिदिनु भएको छ, तिमीहरूले त्यहाँ बस्नुपर्छ, नबसे पनि तिमीहरूको हिस्सा हुनपर्छ भन्नुहुन्छ। उहाँले हाम्रो लागि सोच्नुहुन्छ। अनि भनेदेखि म संसारको पिताले त हामीलाई यति धेरै सोच्नुहुन्छ भनेदेखि हाम्रो परमेश्वरले पनि हाम्रो लागि सोच्नुहुन्छ। अनि आज पवित्र आत्माले वचनद्वारा के कुरा भन्दै हुनुहुन्छ भने के हामी परमेश्वरलाई आफ्नो सबै कुराहरू सुम्पिएका छौँ? हामी भन्न सक्छौँ प्रभुलाई हाम्रो अवस्थाहरू, हामी हाम्रो विचारहरू, हाम्रो सबै कुराहरू हामी उहाँलाई भनिराखेका छौँ, उहाँसँग रहिराखेका छौँ, हाम्रो पिताको नजिक छौँ भन्ने कुराहरू गर्दछ है। अनि तपाईँ र मेरो खाँचो अभावमा पनि परमेश्वर हुनुहुन्छ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, म तिमीलाई कहिले छोड्ने छैन, म तिमीलाई कहिले त्याग्ने छैन। जब लाजरसलाई हामी हेर्छौँ भने हामी सबैलाई थाहा छ है, यूहन्ना 11 अध्यायतिर हामी त्यहाँनिर हेर्छौँ भने लाजरसको घरमा चाहिँ परमेश्वर चाहिँ जब लाजरस मरियम मार्थाको घरमा उहाँ पुग्दै गर्दा, उहाँ भोजनमा जाँदै गर्दाखेरि त्यहाँनिर एउटा सङ्गति हुँदै थियो। अनि सङ्गति हुँदै गर्दाखेरि परमेश्वरले चाहिँ यसरी भन्नुभयो, प्रभु येशूले चाहिँ तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमालाई देख्नेछौ भनेर त्यो परिवारलाई उहाँले यो वचन दिनुभएको थियो। यदि तिमीले परमेश्वरलाई विश्वास गर्यौ भने चाहिँ परमेश्वरको महिमालाई अर्थात् परमेश्वरको कामलाई देख्नेछौ। उहाँ अचम्मको परमेश्वर हुनुहुन्छ, उहाँ मिराकल गर्ने परमेश्वर, अचम्म अचम्म काम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ दानियललाई आगोको त्यो भट्टीमा, सिंहको खोरमा बचाउने, शद्रक मेशकलाई आगोको ज्वालाहरूमा बचाउने परमेश्वर हुनुहुन्छ। अनि त्यो चाहिँ परमेश्वरको काम हो। अनि परमेश्वरलाई तिमीहरूले यदि परमेश्वरको कामलाई देख्नेछौ, विश्वास गर्यो भने भनेर उहाँले प्रचार गर्दै गर्नुभयो। अनि अलिक पछि गएर चाहिँ त्यही लाजरस चाहिँ बिरामी पर्यो। बिरामी पर्दै गर्दा दिदीबहिनीहरू आत्तिएर खबरहरू पठाएको कुराहरू होइन, खबर पठाएको छ, प्रभु तपाईँले माया गर्ने मेरो भाइ, हाम्रो भाइ चाहिँ लाजरस चाहिँ बिरामी परेको छ भनेर येशूलाई खबर पठाउनु भयो। तर येशू के गर्नुभयो, आत्तिएर झ्याप्पै अत्तालेर आउनु भएन। ओहो, मैले माया गरेको, मैले एकदमै हृदयमा राखेको मेरो लाजरस चाहिँ बिमारी पर्यो, अब म जान्छु भनेर जानु भएन। त्यहाँ अगाडि उहाँले किन जानु भएन भन्दा अगाडि उहाँले वचन बोल्नु भएको थियो, यदि तिमीहरूले विश्वास गर्यो भने चाहिँ परमेश्वरको कामलाई देख्नेछौ, परमेश्वरको कामलाई महिमालाई देख्नेछौ भनेर येशूले भन्नुभयो। अनि उहाँ जानु भएन। यिनीहरूले कतिको परमेश्वरमा विश्वास गर्छ, यिनीहरूले कति चाहिँ परमेश्वरमा भरोसा गर्छ भनेर उहाँले सायद जाँच्नु भएको थियो होइन। अनि फेरि पनि अलिक दिनमा चाहिँ लाजरस मरेको कुरा येशूले थाहा पाउनुभयो। मरिसक्दा पनि त्यहाँ उहाँ येशूलाई खबर पुग्यो, प्रभु लाजरस त मरेको छ, मर्यो लाजरस चाहिँ। येशूले अझै त्यहाँ 4 दिन बस्नुभयो। उहाँ नजिकै गाउँमा हुनुहुन्थ्यो, तर पनि लाजरसको घरमा जानु भएन। 4 दिनसम्म उहाँ त्यही बेथानिया, त्यही गाउँमा उहाँ रहनुभयो। अनि एक दिन चाहिँ, अनि 4 दिन बादमा चाहिँ उहाँ जानुभयो। उहाँ जाँदै गर्दाखेरि अगाडि बोलेको वचनलाई ती दिदीबहिनीहरूले गरेन, यदि तपाईँ चाहिँ यहाँ हुनुहुन्थ्यो भने मेरो भाइ बाँच्ने थियो भन्दै गर्दाखेरि चाहिँ येशू के गर्नुभयो, रुनुभयो। अनि येशूले भन्नुभयो, मैले तिमीलाई पहिले नै भनेको थिएँ, यदि तिमीले विश्वास गर्यो भने चाहिँ परमेश्वरको महिमालाई देख्नेछौ। यदि तिमीले विश्वास गरेका भए परमेश्वरको कामलाई तिमीले देख्ने थियौ भनेर प्रभुले जवाब दिनुभयो। अनि 4 दिन बादमा चाहिँ येशू ख्रीष्टले चाहिँ आफ्नो कामलाई पुरा गर्नुभयो। ए लाजरस बाहिर आऊ। हालेलुया।
हालेलुया।
हामी ताली बजाइदिउँ न प्रभु येशूलाई। 4 दिन बादमा पनि उहाँले प्रतिज्ञा गर्नुभएको थियो, उहाँले चाहिँ भन्नुभएको थियो, म तिमीहरूलाई चाहिँ लामो आयु दिएर सन्तुष्ट तुल्याउँछु, म तिमीलाई छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन। यदि मलाई विश्वास गर्यो भने त्यो मानिस बाँच्नेछ। उहाँले भन्नुभएको वचनलाई त्यहाँ पुरा गर्नुभयो, बचाउनु भयो लाजरसलाई। अनि लाजरसले चाहिँ जीवित भएर चाहिँ परमेश्वरको काम गरेको छ। हामी हिस्ट्री पढ्यौँ भने उसको एउटा अलग्गै एउटा सङ्गति, उसले अलग्गै एउटा झुन्ड सेवकाई गरेको छ है। अनि आज तपाईँ र मैले के परमेश्वरलाई विश्वास गरेका छौँ? उहाँ हाम्रो पिता हुनुहुन्छ, उहाँ हाम्रो अब्बा हुनुहुन्छ, उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। यदि तपाईँ र मैले उहाँलाई आफ्नो वासस्थान तुल्यायौँ भने उहाँले प्रतिज्ञा गर्नुभएको छ, तिमीहरूको कुनै अनिष्ट हुने छैन, कुनै खराबी तिमीहरूमा आउने छैन। हालेलुया।
हालेलुया।
अनि यर्मिया 15:26मा उहाँले भन्नुहुन्छ, यदि तपाईँ र मैले चाहिँ परमेश्वर आफ्नो पिता भनेर चिन्छौँ भने, बुबा मलाई यस्तो भयो, बुबा मेरोमा यो छैन, हामी हाम्रो बुवालाई भन्न सक्छौँ। हाम्रो बुवा यहाँ हुनुहुन्छ, हामी भन्न सक्छौँ, उहाँलाई हाम्रो हृदय खोल्न सक्छौँ। खोइ हाम्रोमा त यस्तो पनि छैन, हामी छड्के छड्के पाराले पनि पहिला कति भन्थ्यौँ है। अनि तर पनि हाम्रो पितालाई हामी हृदय खोलेर भन्छौँ भने, आज तपाईँ र मैले चाहिँ हाम्रो पितालाई सबै हाम्रो हृदयलाई खोल्छौँ भने चाहिँ परमेश्वरले चाहिँ यदि हाम्रो कसैसँग लडाइँ झगडा भयो अथवा हामीलाई कसैले नराम्रो गर्दैछ भने, हामीलाई मलाई कतिचोटि भनाइहरू आयो, मैले सहन गाह्रो भयो। अनि मैले जब वचन खोलेर हेरेँ, अनि परमेश्वरले चाहिँ यर्मिया 1:36 पद दिनुभयो, हेर म चाहिँ तेरो पक्ष लिनेछु, म तेरो विरुद्धमा, ए पक्षमा, म तेरो पक्षमा खडा हुनेछु, तेरो विरुद्धमा उठ्नेहरूलाई म नै तिनीहरूसित लड्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। हालेलुया। हाम्रो पक्षमा उहाँ हुनुहुन्छ, उहाँले हामीलाई कुनै रीतिले छोड्नुहुने छैन यदि हामी परमेश्वरको वचनमा हामी रहन्छौँ भने। हालेलुया।
हालेलुया।
हाम्रो सबै मामला हामी उहाँलाई सुम्पिन जरुरत छ। हाम्रो सबै मामलाहरू हामी उहाँलाई सुम्पिन जरुरत छ। हामीमा एउटा के गल्ती छ भने आज मलाई यस्तो लाग्छ, हामीमा धेरै कुराहरू आउँछ, समस्याहरू आउँछ, हामीमा धेरै घटी कमीको कुराहरू आउँदै गर्दाखेरि चाहिँ हामी हतार हतार हामी आफ्नो दिमागलाई चलाउन थाल्छौँ। तर तपाईँ र मेरो पिताले चाहिँ के भन्नुहुन्छ भने, मेरो नजिक आऊ, म तिम्रो नजिक आउनेछु। यूहन्ना 15 अध्याय हामी हेऱ्यौँ भने त्यहाँनिर यूहन्ना 15 अध्यायमा येशूले भन्नुभयो, आऊ मेरो नजिक, किनभने म तिमीहरूको नजिक आउनेछु। अनि यदि हामी उहाँको नजिक जान्छौँ भने उहाँ हाम्रो नजिक आउनुहुन्छ। अनि हामी बोल्न थाल्छौँ, उहाँ सुन्न थाल्नुहुन्छ, उहाँ जवाब दिन थाल्नुहुन्छ, उहाँले काम गर्न थाल्नुहुन्छ। अनि उहाँमा हामी सुम्पिन्छौँ भने उहाँले सबै कुराहरू गर्नुहुन्छ। अनि त्यति मात्र होइन, तर यो समयमा चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ आफ्नो पात्र, आफ्नो के भन्छ त्यसलाई, उहाँ चाहिँ हाम्रो जीवनमा आएर चाहिँ काम गर्न चाहनुहुन्छ। आज तपाईँ र हामी चाहिँ चुनिएकाहरू हौँ, चुनिएकाहरू हौँ, राजकीय पुजारीगिरीहरू हौँ है। अनि त्यहाँबाट चाहिँ येशू ख्रीष्टले चाहिँ पहिलो यूहन्ना 4:17 चाहिँ येशू ख्रीष्ट जस्तो स्वर्गीयमा हुनुहुन्छ त्यस्तै हामी यस पृथ्वीमा छौँ भनेर त्यहाँनिर लेखिएको छ। अनि उहाँले चाहिँ हामीलाई त्यो अधिकार दिनुभएको छ। मत्ती 16:19 पदमा पवित्र आत्माको चाबी दिनुभएको छ। अनि तपाईँ र मैले चाहिँ आज परमेश्वरमा रहेर, उहाँको अधीनमा रहेर, किनभने परमेश्वर हाम्रो पिता हुनुहुन्छ भने हामी चाहिँ उहाँको सन्तानहरू हौँ। अनि बुवाले जे काम गर्नुभयो त्यही काम हामीले गर्न सक्छौँ। अझ उहाँले त हामीलाई तिमीहरूले मैले गरेको काम पनि गर्नेछौ र त्योभन्दा ठुला ठुला काम पनि गर्नेछौ, किनभने म पिता कहाँ गइरहेको छु भनेर उहाँले यूहन्ना 14:12-13 उहाँले हामीलाई यो वचन दिनुभएको छ। यूहन्ना 14:12 पदमा यो वचन दिइराखेर उहाँ जानुभएको छ। त्यो शक्तिशाली उपस्थिति दिएर गइराख्नु भएको छ। अनि तपाईँ र म चाहिँ आज संसारमा भड्किनु हुँदैन। यदि हामीले हाम्रो परिवारमा उहाँलाई आफ्नो वासस्थान तुलायौँ भने हाम्रो कुनै अनिष्ट हुने छैन, किनभने उहाँ हाम्रो पक्षमा हुनुहुन्छ, उहाँ हाम्रो साथमा हुनुहुन्छ। उहाँले कति धेरै प्रतिज्ञा गर्नुभएको छ, म तेरो अघि अघि जानेछु, म तेरो साथमा छु, त खुबै बलियो हो, त उठ परमेश्वर भन्नुहुन्छ। यशैया 60:1 पदमा पनि त उठ, प्रकाशमान हो, किनकि तेरो ज्योति आएको छ। हालेलुया। अनि उहाँ चाहिँ हाम्रो परमेश्वर आज तपाईँ र म भित्र हुनुहुन्छ। अनि तपाईँ र मेरो जीवनमा उहाँले काम गर्न चाहनुहुन्छ। तपाईँ र ममा जस्तो सुकै परिस्थितिहरू आओस्, समस्याहरू आओस्, तर हाम्रो पितालाई नै हामी भन्नुपर्छ, हाम्रो पिताको नजिक हामी जानुपर्छ, किनभने उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। म मेरो छोटो वचनलाई यहीँनिर नै राख्दछु। अनि विशेष गरी मैले आज के